सार्वजनिक जीवनमा पनि तपाईँलाई मुद्दालाल भनेर भन्दा केही फरक हुन्छ कि भनेर?
ए भन्दा हुन्छ, नमस्कार हजुर भन्छु, मलाई केही छैन। त्यो जनताले माया गरेर दिएको चिज हो होइन। मलाई सहकारी ठग भनेको छैनन्, मलाई लुटेरा भनेका छैनन्, भ्रष्टाचारी भनेका छैनन्। मुद्दालाल भन्नु त राम्रो हो त नि, भन्नुहोस् न।
अब आज तपाईँले हालेको मुद्दाको छिनोफानो पोखरामा हुँदैछ, बहस सकियो, अब फैसला कहिले आउँछ त त्यो त हेरौँ। मुद्दा दर्ता गरेदेखि अदालतमा उहाँले दिएको बयान, वकिलहरूले लिएको बयान अनि उहाँका पक्षका वकिलहरूले गरेको बहस र अब अन्तिम फैसलाको बिन्दुसम्म आइपुग्दाखेरि चाहिँ के छ? अब रवि लामिछानेको विषयमा थोरै कुराकानी त जोड्न परिहाल्यो। पोखरातिरबाट खबर के आउँछ
पोखराबाट खबर आउँदाखेरि चाहिँ जसरी सरकारी वकिल कार्यालयले रवि लामिछानेलाई प्रहरीले अनुसन्धान गरेर जे प्रतिवेदन बनाएको छ त्यो प्रतिवेदनलाई काट्न सक्ने प्रमाण चाहिँ रवि लामिछानेको पक्षका वकिलहरूले अहिलेसम्म दिन सकेका छैनन्। उनले के गरेछन् भनेदेखि चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले, प्रचण्डले, ओलीले, आइजिपीले अब रवि लामिछानेको चाहिँ विषयमा जाहेरी नै परेको छैन, अनुसन्धानै भएको छैन, निर्दोष छ भनेको भिडियो लगेर देखाएछन्।
भनेको विषय
हेर्नुहोस्, कसले देखायो भन्दाखेरि त्यो देखाउने काम चाहिँ रमन कुमार श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ, आफूलाई वरिष्ठ अधिवक्ता भन्नुहुन्छ, वरिष्ठ पनि हो होइन। उहाँले चाहिँ त्यो देखाउनु भएपछि न्यायाधीशले भन्नुभएछ, तपाईँ जानुहोस् विद्वान महोदय, चुप लाएर बस्नुहोस्, तपाईँ हाम्रोमा के के प्रमाण प्राप्त छ हामी हेर्छौँ, तपाईँले दुःख नगर्नुहोस्, तपाईँ गइहाल्नुहोस् भनेर उहाँलाई बोल्नै नदिनु भएछ। त्यसपछि एकजना वकिल साहबले भन्नुभएछ, रवि लामिछानेलाई सूर्यदर्शन सहकारीबाट पैसा आएको कुरा जानकारी थियो, जब रवि लामिछाने थाहा छैन भनेछन्, रवि लामिछानेलाई जानकारी थियो हो भनेछन्। र अर्कोले के भनेछन् भने कसले चोरेर लुटेर ल्याएको कुखुरा हो, रवि लामिछाने भातलाङ होतलङ पारेर भाटभुट गरेर खाएका हुन् कुखुरा चाहिँ भनेर पनि अब यो रवि लामिछानेलाई डुबाउन भने हो कि बचाउन भने हो, वकिलले नै गएर चाहिँ अब रवि लामिछानेलाई जेल हाल्ने भए। रवि लामिछानेलाई
भनेको अब के थुनामा जाने समाचार आउँछ पोखराबाट?
अहिलेसम्मको अवस्था हेर्दाखेरि रवि लामिछानेको वकिलहरूले, लयरहरूले चाहिँ त्यो डिफेन्स गर्दाखेरि उनीहरूले के भन्नुपर्छ भन्दाखेरि चाहिँ रवि लामिछाने यी कारणले दोषी हुन् भनेर जुन प्रतिवेदनमा चाहिँ भनिएको छ नि, अभियोग पत्रमा भनिएको छ, त्यो अभियोग पत्रलाई खण्डन हुने खालको कुराहरू चाहिँ पेस गर्नु पर्थ्यो। अनि प्रचण्डले यो भने, ओलीले यो भने, आइजिपीले यो भने भनेर अनि मेरो त्यो छोड्नुहोस् न, त्यो कुन चाहिँ अदालत हो भने मेरो ए छोड्नु, होइन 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 एउटा कुरो, ए सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु, मेरो होइन होइन ए बाबा होइन, मेरो कुरा सुन्नु न, के हो भने नि रवि लामिछानेको मुद्दा यतिखेर
भनेको कुरा त सत्य त हो नि। संस्था होइन र, प्रधानमन्त्री भनेको संस्था, आइजिपी भनेको नेपाल प्रहरीको संस्था, व्यक्ति होइन नि। संस्था बोलेको कुरा त प्रमाण हुन्छ। तपाईँ बोलेको भने भएछ। तपाईँले कुखुरा काटेर खाएको होइन, खान्छु भनेर कहाँ बोल्नु भएको रहेछ होइन? तपाईँ
मेरो कुरा सुन्नु न, रवि लामिछानेको मुद्दा कुनै न्यायिक निकायमा सुनवाई हुँदैछ क्या, कुनै चौतारोमा, कुनै चिया क्लबमा, कुनै रोडमा होइन। अदालतले के हुन्छ, के हेर्छ, तथ्य हेर्छ, प्रमाण हेर्छ। अनि प्रचण्ड भन्ने मान्छे कुन चाहिँ न्यायाधीश हो र? अनि केपी ओली भन्ने मान्छे कुन देशको न्यायाधीश, कुन अदालतको न्यायाधीश हो र? अनि त्यो आइजिपीले बिचरा गृहमन्त्री हजुर सलाम गरेर चाहिँ नुनको सोझो गरेर हजुर त हजुरको त मुद्दा केही छँदै छैन हजुर भने ओली प्रचण्डलाई पनि हिजो स्वार्थ पुरा गर्नुहुन्थ्यो। हाम्रो रवि लामिछाने भाइ कहाँ दोषी हुन्छ, केही गरेको छैन भने प्रचण्डले भन्दै। अनि प्रचण्ड कहाँको न्यायाधीश हो, ओली कहाँको न्यायाधीश हो, त्यो आइजिपी बसन्त कुँवर भन्ने मान्छे कहाँको न्यायाधीश हो? अनि उसले भनेको कुरा त्यस्तो फन्टुसलालहरूले लगेर देखायो भने चाहिँ त्यहीँबाट यो मुद्दा कति कमजोर रहेछ होइन, के के न प्रमाण पछार्लान् भनेर न्यायाधीशले सोच्दाखेरि जब त्यस्तो प्रमाण भनेर पेस गर्ने भनेपछि यो कति कमजोर प्रस्तुति रहेछ त। खुद रवि लामिछानेले पैसा आएको मलाई थाहा छैन भने, वकिलले गएर थाहा थियो श्रीमान पैसा आएको त रविलाई थाहा छ भने, अर्कोले कुखुरा कसले ल्याएको छैन भातलाङ भुतलाङ भत्याएर पकाएर खाएकै हुन्छ श्रीमान भनेको छन्। अब हेर्नुहोस्, भनेपछि तिनीहरू त्यही प्रमाणले पनि रवि लामिछाने जेल जान्छन्। थपथाप थपथाप गर्दै सम्भवतः भोलि नभए पर्सिसम्ममा म गइनँ, पूर्वपक्षमा जानुहुन्छ, यसमा कुनै पनि डाउट छैन।
जान्छन्? तपाईँ जानु भएन पोखरा?
म तपाईँलाई मैले पहिलेदेखि डे टु डे भनिरहेको छु,
उहाँलाई पक्राउ गरेर हिरासतमा राख्दाखेरि तपाईँले 3 केजी जति कुखुराको मासु खाएँ भनेर भन्नुभयो, खसी काटेर खाने हो भनेर भन्नुहुन्थ्यो।
खाइयो नि अब
पूर्वपक्षको लागि उहाँ जानुभयो भने खसी नै ढाल्ने होला कि?
पैसा छैन के गर्ने होला, अब खै के गर्ने हो, नभए 1 केजी मासु ऋणै गरेर भए पनि ल्याएर खाइन्छ। हामी जस्तो सहकारी ठगेको लुटेको पैसा पनि छैन होइन। अब कसैले पार्टी गऱ्यो भने त बेग्लैबाट, तर मसँग त त्यो हैसियत छैन अहिले।
तैँले फेरि मासु खाने हो?
मासु त खानुपर्छ, खसी जाडो छ यार, के गर्नु, खानुपर्छ नि,
रवि पूर्वपक्षमा गएको खुसियालीमा मासु खाने कि नखाने?
खाने हो, यसमा कुनै डाउटै छैन।
के खाने भन्ने नि त?
कुखुरा खसी के हुन्छ अब, खाइन्छ, खाइन्छ मजाले। अब
खसी खाने कि कुखुरा?
कुखुरा खसी मध्ये केही खाइन्छ। अब कसैले भोज खान्छन्, अब रासोपाकै साथीहरूले पनि भोज खान्छन्, त्यताबाट निम्ता आउन सक्छ।
होइन, एउटा मान्छे पूर्वपक्षमा जाँदा दुखी हुनुपर्ने चिज होइन र, मानवीय स्वभाव हुने के हो युवराजजी?
को मर्या, रवि लामिछाने भन्ने मान्छे कहिले मर्या छ र त्यसलाई चाहिँ अनि दुःख हो नि त, बाँचेकै छ, अब जेल जाँदैछ आनन्दले, बाहिर दायाँ बायाँ हुन्छ भने सुरक्षित तरिकाले भित्र बस्न, बाहिर खतरा छ भने भित्र राख्न लाग्यो क्या। त्यो हामीले नै भनिदियो तिमीलाई गाह्रो पर्छ भित्रै राखिदेऊ भनेर। जनताले सहकारी ठग भन्दै भाटा हान्छन् भोलि, गाह्रो छ, बचाउन त पऱ्यो नि त, त्यही भएर भित्र सुरक्षित तरिकाले राख्न भने हो, नाम मात्रै जेल भन्ने।
तर धेरै मान्छेहरूले अब रविजी छुट्नुहुन्छ भनेर माला तयार पारेर बसिराख्नु भएको छ।
त्यस्ता मालाहरू ओइलाउँछन्, त्यस्ता अबिर सबीर पनि खोइलिन्छन्। अब हेर्नुहोस्, खाँदा सादा खोइलिन्छन्, मैलिन्छन्, त्यो सम्भावना छैन भने अहिलेसम्मको अवस्था हेर्दाखेरि रवि लामिछाने छुट्ने सम्भावना छैन। एक छैन, दुई छैन, तिन छैन, 2 देखि 3 दिनभित्रमा रवि लामिछाने पूर्वपक्षमा जाँदैछन्।
तपाईँहरूले मुद्दा प्रभावित गर्न केही प्रयत्न गर्नुभयो?
मैले केही प्रयत्न गर्नु परेन, हामी कानुनलाई
सोसल मिडियामा भने युबराज सफल, गगन थापाहरू पोखरा गएर
म गएको छैन, अरूको नजोड्नु न, होइन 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 होइन, अरूको नजोड्नु न, अरू मान्छेको उनीहरू जिम्मा लिन्छन्, म गएको छैन, जानु जरुरत छैन मेरो तर्फबाट।
न्यायाधीशलाई, तपाईँ गएको होइन पोखरा?
मैले चाहिँ म गएको छैन, म
तपाईँ पोखरा गए, युबराज सफल पोखरा आयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले भने, युबराज सफलले आएर त्यहाँ विभिन्न व्यक्तिहरूलाई भेट्नु पऱ्यो तपाईँले हो?
गएको छैन। हावा कुरा कसले फन्डा ल्याउँछ अरे, यस्ता हुँदै नभएका। म गएको छैन, म गएको छैन, म गएको छैन।
तपाईँ पोखरा गएकै होइन,
र फेरि पनि म जाहेरवाला हुँ र 3 जिल्लामा मेरो जाहेरी गएको छ र त्यो के अरे जुन अभियोग पत्रको बुँदा नम्बर 4 मा चाहिँ फेरि मेरो नाम पनि उल्लेख छ, त्यहाँ चाहिँ युबराज सफलले फलाना मुद्दा हालेका भनेर त्यो उल्लेख छ।
बहस गर्न जानु भएन, त्यसो भए रविका विरुद्धमा बहस गर्न किन जानु भएन?
म गएँ होइन, मैले भने मेरो तर्फबाट चाहिँ अहिले म नाम खुलाउन चाहँदैन, त्यो मिल्दैन। कमान्डो फोर्स चाहिँ मैले पोखरामा पठाएँ, जानुभयो। कमान्डो फोर्सले बहस जब गर्यो नि त्यसपछि पोखरामा पासा पल्ट्यो। आजै मात्रै पनि हाम्रो तपाईँको चाहिँ त्यहाँ
तपाईँले कमान्डो पोस्ट खटाउनु भएको थियो त्यो वकिलहरू भनेर,
अब त्यो दुनियाँ किन भन्नु पर्यो, कमान्डो फोर्सले चाहिँ रवि लामिछानेलाई के अरे जेलमा पुपर्छेमा लैजानुपर्छ भनेर चाहिँ कमान्डो फोर्सले चाहिँ आवाज उठाउँदै आएको छ। त्यहाँदेखि पासा पल्टेको छ। आज मात्रै पनि कमान्डो फोर्सका मान्छेहरूले त्यहाँ बहस गरेका छन् र हामी लडिराखेका छौँ। Day to day युवराज सफल update छ।
Gagan Thapa पोखरा गएर मुद्दा प्रभावित गरेको हो कि होइन?
छैन, त्यस्तो छैन। एउटा पार्टीको कार्यक्रममा गएको हो, त्यसलाई अन्यथा लिनु उहाँको पार्टीको कार्यक्रम हो। अहिलेको न्यायाधीश फेरि कसैको कुरा सुन्ने, दबाब मान्ने, हस्तक्षेप मान्ने हुनुहुन्न।
होइन, इफ
अहिलेको न्यायाधीश नीतिश कुमार राई भनेको चाहिँ उहाँ एकदम नाम निकालेर, बुझ्नुभयो, पढेर नाम निकालेर प्रतिस्पर्धा गरेर गएको मान्छे। न केपीको टिका लगाएको छ, न रविको टिका लगाएको छ, न शेरबहादुर न प्रचण्ड, कसैले टिका लगाइदिए होइन। उहाँ आफ्नो बल बुता विद्वताले गर्दाखेरि उहाँले वकिलमा नाम निकाल्नुभयो, त्यसपछि प्रतिस्पर्धा गर्नुभयो, पछि न्यायाधीश बन्नुभयो। नमस्कार गर्छु म, सेल्युट गर्छु। नीतिश कुमार राईप्रति मलाई विश्वास छ, किनभने उहाँले तपाईँको चाहिँ कानुनसम्मत तरिकाले फैसला गर्नुहुन्छ। तर घन्टे ग्याङले के गरेछ भन्दाखेरि दबाब दिएछ। रमन कुमार श्रेष्ठ भन्ने एकजना वकिलले त तपाईँले खुरुक्क उहाँलाई छोड्नुहोस्, पछि तपाईँलाई गाह्रो पर्ला भनेछ। त्यस्ताहरूलाई म चुनौती दिन्छु, तिमीहरू गएर उफ्रिदिएको भरमा, तिमीले त्यसो भने भरमा कोही डगमगाउने छैन। पैसा लाखौँ बिटा पाइन्छ भने जे पनि बोल्ने, जिउँदै इँटा भट्टामा मान्छे जलाएको ठाउँलाई पनि जलाएको होइन भनेर लाख लाखको बन्डल खाने। अहिले गएर सहकारी ठगीमा चाहिँ संलग्न मान्छेलाई बचाउन लाख लाखको बन्डल खाने, अनि यस्ता वकिल फुइँ लगाउने। ल हामीसँग बहस गर्न आउनु न, कहाँ आउँछन्, को आउँछन्,
युवराजजी पूर्वपक्षमा जानुभयो भने खसी काटेर खान्छु त भनेर भन्नुभयो।
पैसा कसले दिन्छ थाहा छैन यार।
तपाईँलाई पनि अदालतप्रति त पुरै भरोसा छ, तपाईँले भर्खरै भन्नुभयो, त्यत्रो विद्वान न्यायाधीशबाट गरेको फैसलालाई तपाईँले मान्नुहुन्छ।
बरु स्रोतको जो गरिदेऊ न यसो। हामीलाई के हो भने न्यायाधीशलाई दबाब दिनु हुँदैन हामीले, बुझ्नुभयो?
यदि रवि लामिछाने त्यहाँबाट छुटेर आउनुभयो, विद्वान न्यायाधीशले उहाँलाई छुटकारा दिनुभयो भने त आजका दिनसम्म तपाईँको प्रिस्क्रिप्सन त गलत रहेछ।
होइन
अब मुकुलजीले पनि के भन्नुभयो भने, मुकुलजीले रविजी गलत रहेछ भने पार्टीले माफी माग्छ, पार्टी हामी म आउँछु चलाउँला, म गलत रहेछु, मैले बोलेको कुरा गलत रहेछ भने म सरी माग्छु भनेर भन्नु। युबराज सफल पनि त्यस्तै हो, सरी माग्नु तयार छ।
होइन होइन, के का सरे नि पुपर्छेमा जेल जाँदैछन् होइन, 2-4 दिन कुर्नु न भने।
होइन, सरी माग्नु त छुट्नुभयो भने छ कि छैन त्यो सम्भावना?
अनि यिनको काठमाडौँमा मुद्दा छैन, बुटोलमा छैन, उहाँ तपाईँको चाहिँ चितवनमा मुद्दा छैन, यिनको वीरगन्जमा छैन, नेपालगञ्जतिर ठगेको छैन।
गर्ने कि नगर्ने? त्यही खालको प्रकृतिको मुद्दा हो, कसरी अर्कै ऊ आउला त?
होइन होइन, सबै ठाउँमा लान्छ, घुमाउँछ यिनलाई। अब यहाँ काठमाडौँमा दायर भइसक्यो, स्वर्णलक्ष्मी सहकारीबाट गाडी किन्नको लागि कर्जा लिएको भनेर आइसकेको छ। यस्ता कुरा गर्ने हामीसँग पूर्वपक्षमा जान्छन्, एक जान्छन्, दुई जान्छन्, तिन जान्छन्।
त्यसो भए खसी नै काट्ने हो तपाईँले त्यसो भए।
खसी काट्ने पैसा छैन, 1000 जति यसो खोजेर अलिकति ल्याएर खानु पर्ला कि
देला नि त तपाईँलाई त अब राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेहरूले होइन, रविको गरेकै आधारमा खसीको खान त के गाह्रो होला र?
होइन, भइहाल्यो। म त्यसरी होइन म त्यसरी होइन होइन त्यसरी युबराज सफल चाहिँ कसैको 1 रुपियाँ ल्याएर खाने मान्छे होइन।
आफ्नै पौरखले खाने
आफ्नो पौरखले खान्छ होइन भने भन्नुहोस् न त कोही कसैले यहाँ युबराज सफललाई कति खुवाएको रहेछ, कहाँ खुवाएको रहेछ? कसैको भरमा, कसैले भन्या भरमा काम गर्ने मान्छे युबराज सफल होइन। युबराज सफललाई विश्वास छ नेपालको संविधान, नेपालको सङ्घीय ऐन कानुनले रवि लामिछानेलाई पूर्वपक्षमा पठाउँछ, एक पठाउँछ, दुई पठाउँछ, तिन पठाउँछ। विगतमा तपाईँको चाहिँ हेर्नुहोस्, त्यो सूर्यदर्शन सहकारीमा जोडिएका मान्छेहरूलाई 5 लाख बिगो मागेको मान्छेलाई धरी पूर्वपक्षमा हालेको छ। रवि लामिछाने सहकारी काण्ड मात्रै होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब 25, 27 कि 70 लाख कति हुन्डी गरेर बुढीलाई उहाँ अमेरिका पठाएको प्रमाण पनि आइसकेको छ। अनि यिनी निस्किन्छन् भनेर चाहिँ कुरा गर्न सकिन्छ? अनि यत्रो यत्रो प्रमाण हुँदाहुँदै अनि कसले छोड्छ यिनलाई?
निस्किने। तर केही मान्छे त माला लगाएर बस्छ, माला लाउन तयार भएर बसे हुन्छ भनेर भन्दैछन् राजनीतिक विश्लेषकहरू, वकिलहरू पनि।
भन्न त पाइयो के अरे, रमाइलो रमाइलो, उनीहरूको अधिकार हो, उनीहरूको स्वतन्त्रता हो। अन्त माला नै नहुन्, खाँदा ठिक नपार भन्न मिल्छ, त्यो उनको राइटको कुरा हो। तर रवि लामिछाने पूर्वपक्षमा जान्छन्, यसमा ढुक्क।
कुलमान घिसिङलाई सरकारले स्पष्टीकरण सोध्यो, अब उहाँ नेपाल विद्युत प्राधिकरणबाट बहिर्गमन हुँदै हुनुहुन्छ कुलमान घिसिङ।
हजुर,
अस्ति नै तपाईँले के भन्नुभयो भने रमेश खरेलले अख्तियारमा मुद्दा हाल्दा रमेश खरेलका विरुद्ध म लड्छु भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो कुलमान घिसिङको पक्षमा रहेर। अब कुलमान घिसिङ त तपाईँहरूको भगवान त रहनु हुने भएन प्राधिकरणमा। कुलमान घिसिङ त
मैले कुलमान घिसिङलाई भगवान भनेको छैन, तपाईँ गलत बोल्दै हुनुहुन्छ तपाईँ यो कुरा।
भगवान भन्छ नि त केही मान्छेले कुलमान घिसिङलाई।
होइन, मैले भगवान भनेको छैन, कुलमान घिसिङ हो। नेपाल सरकारको चाहिँ उहाँलाई कति वर्षको अवधिको लागि
4 वर्षको लागि उहाँको नियुक्ति छ
उहाँलाई नियुक्ति लगाएको हो, त्यो नियुक्तिभरि उहाँ बस्न पाउनुहुन्छ। कार्यकारी निर्देशकको पदबाट कुलमान घिसिङलाई हटाउन पाउँदैन। इनकेस हटाइयो भने कुलमान घिसिङजी अदालतमा जानुहुन्छ, स्टे अर्डर ल्याएर फेरि कुर्सीमा फर्किनुहुन्छ। अनि स्काउटको जग्गा घोटाला प्रकरणमा मुछिएका एउटा गुन्डा मन्त्री छन् दीपक खड्का भन्ने, यी गुन्डागर्दी गरेर हिँड्ने दीपक खड्का भन्ने मान्छे छन्। यी मान्छेले स्काउटको जग्गा पनि घोटाला गरे अनि आफ्ना कम्पनीहरूलाई तपाईँको चाहिँ अब टेन्डरहरू दिने है। अहिले यो के अरे एउटा के हाइड्रो रे
जगदुल्ला हाइड्रो पावरको।
जगदुल्ला हाइड्रो पावरमा अस्ति म त्यहाँ एउटा काम विषयले गएको थिएँ, मिन भवनतिर कता अफिस छ यसको चाहिँ है। अब त्यहाँ पनि तपाईँको चाहिँ आफ्नो सेटिङमा टेन्डर दिएछन् अनि 2% कि 1% चाहिँ अरू बाँकी आएकाहरूलाई पनि त्यति त्यति पैसा दिएर चाहिँ तिनले घोटाला गरेर यस्ता भ्रष्ट तस्कर माफिया दीपक खड्का भन्ने एउटा भ्रष्ट मन्त्रीलाई अनि त्यो मान्छेको नैतिकता छ? कुलमान घिसिङलाई कारवाही गर्नको लागि नैतिकता चाहिँदैन? अनि केपी ओलीसँग लागेर भ्रष्टाचार गरेर आराजु भाउजू लुटपाट मचाउने, त्यही भाउजूको कुन चाहिँ देवर रहेछ यो मान्छे? कति नम्बरको देवर रहेछ यो दीपक खड्का भन्ने मान्छे? अनि यस्तो भ्रष्टले तस्करले कारवाही गर्ने कुलमानलाई औकात छ? कुलमानलाई कारवाही गर्ने औकात छ?
होइन, यो देशका मन्त्रीहरू चाहिँ भ्रष्ट हुने, तस्कर हुने, कुलमान घिसिङ चाहिँ तपाईँहरूको भगवान हो भनेर भन्न नहुने हो?
सुन्नु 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 सुन्नु, होइन, हामीले भगवान् भनेकै छैन नि। कसले भगवान् भनेछ? कुलमान कसले?
तपाईँहरूले भगवान जस्तो बनाउनु भयो त।
होइन, कुलमान घिसिङले गल्ती गरेर रहेछ भने कारवाही गरे हो नि।
यो देशको एउटा कर्मचारीले सरकारले भनेको काम मान्ने कि नमान्ने?
सुन्नु, एउटा भ्रष्ट मन्त्रीले कुलमान घिसिङलाई स्पष्ट गर्न सोध्ने, जसलाई सुन्नु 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 सुन्नु, जसलाई अख्तियारले छानबिन गरेछ भाइ, कुलमान घिसिङले कारवाही गर्ने स्पष्ट गर्न सोध्ने जुन फन्टुसलाल मन्त्री छ फटा, यो लुटेरा दीपक खड्का भन्ने लुटेरालाई तपाईँको चाहिँ अख्तियारले कारवाही गर्दैछ क्या, छानबिन गर्दैछ।
होइन, यो देशको एउटा कर्मचारीले राज्यले भनेको मान्नुपर्छ कि पर्दैन?
राज्य व्यवस्था समिति, लेखा समिति कहाँ कहाँ निकायले छानबिन गर्दैछ। यस्ता चोर फटाहरू मन्त्रीको कुर्सीमा कसरी बसेका छन्?
होइन, एउटा कर्मचारीले मन्त्रीले भनेको नमान्ने?
कुन मुख लाएर बसेका छन् यिनीहरू? अनि यिनले कुलमान घिसिङलाई कारवाही गर्ने, यिनले नियुक्ति गरे हो र? दीपक खड्काले नियुक्ति गरे यिनी स्पष्ट सोध्नलाई?
ऊर्जा मन्त्रालय अन्तर्गत होइन कुलमान घिसिङ, यो देशको कर्मचारी होइन।
कुलमान घिसिङ हो होइन, कुलमान होइन, यो भ्रष्ट घुस खाने एउटा घुसियाले चाहिँ गर्नुपर्छ।
प्रधानमन्त्रीले भनेको नमान्ने?
दीपक खड्का भने त घुसिया मान्छे हो नि, यो घुसियाले ठुलो कुरा गर्ने, यसले डनगिरी गर्ने, हामी डराउँछौँ।
पुष्टि हुनु परेन? के पुष्टि छ उहाँको? के डन गर्नुभयो?
डनगिरी गर्ने दीपक खड्काले?
पुष्टि हुनु पर्यो नि त, तथ्य हुनु परेन।
लु के डनगिरी गर्छ गरोस् त, के पुष्टि? छानबिन गर्नु पर्यो नि।
दीपक खड्का भ्रष्ट मन्त्री हो
किन होइन? भ्रष्टको नाइ के हो भने केपी ओलीले चाहिँ छुट दियो भन्दैमा लुटपाट गर्ने हो? स्काउटको जग्गाको प्रकरण के हो? दुई चारजना गुन्डा ल्यायो भने हामी त्यस्ता गुन्डा, बन्दुक बोक्ने गुन्डा हामी पनि ल्याउन सक्छौँ नि। ठुलो कुरा गर्ने हामीसँग, हामी गुन्डागर्दी गर्ने मान्छे होइन। छापामार भएर हिँड्ने मान्छे हामी भिड्न पर्ने हो। दीपक खड्का भन्ने भ्रष्टलाई
होइन? यो देशको एउटा कर्मचारीले सरकारलाई राज्यलाई नटेर्न मिल्छ? कुलमान घिसिङले नटेरेको होइन।
के कारण हटाउने त? के कारण हटाउने कुलमान घिसिङलाई? हटाउनु पर्ने कारण के हो?
कार्य सम्पादन मूल्याङ्कन फारम भर्नु भएन उहाँले।
के को को त्यो मलाई भ्रष्ट मन्त्रीले ठुलो कुरा गर्ने? दीपक खड्का आफै भ्रष्ट हो। त्यो भ्रष्टले चाहिँ एउटा सदाचारीमा बसेको चाहिँ मान्छेलाई कारवाही गर्न मिल्छ? ईश्वरी सोध्न मिल्छ?
डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउन सरकारलाई असहयोग गर्नुभयो कुलमान घिसिङजीले।
होइन। ठग मन्त्रीले असहयोग गरेछ, ठग केपी ओलीले गरेछ, ठुलो कुरा गर्ने? कमिसनखोर केपी ओली होइन। माडेहरूबाट चाहिँ करोडौँ अर्बौँ खाने, बिजुलीको पैसा तिर्नुपर्ने ठाउँमा ए बालकोट ल्याएर तिर्दै हुन्छ भाइ भनेको छ, होइन? बुढा नीलकण्ठतिर ल्याएर तिर्दिया हो न भनेको छ। माडेहरूले के भन्छ, ए बा ए होइन के हो तपाईँ अनि त्यो के अरे अनि बिजुलीको अफिस पैसा तिर्नु त रत्नमार्गतिर छ त, त्यतातिर विद्युत प्राधिकरण भनेको, ए होइन भाइ यता ल्याएर तिर्दियो भने काङ्ग्रेसहरूलाई पनि ल्याएर तिर्दिएर छ पैसो मारवाडीहरूले, बालकोटतिर ल्याएर तिर्दियो भाइ भनेर छ, त्यता तिर्दिसके। तर तिनीहरूले दुईतिर त तिर्न सक्दैन नि त।
होइन, सरकारले त आरोप उहाँमाथि लगायो।
यहाँ सुन्नु सर, सुन्नु सुन्नु, होइन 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 होइन, यो कुरा होइन, यो कुरा होइन, यो गलत कुरा हो।
कुलमान घिसिङको कारणले डेडिकेटेड र ट्रङ्क लाइनमा पैसा उठाउन सकिएन, व्यापारीले कुलमान घिसिङलाई पैसा दिन मानेनन्।
कुलमान घिसिङले त बक्यौता उठाउनुपर्छ भनेर कतिको उठाएको होइन, भ्याकेन्सी निकालेपछि धेरैले तिरेका छन्, अनि लाइन काटेको पनि हो। केपी ओली होइन धर्ना दिने, मान्छेलाई दबाब दिने केपी ओली होइन, ठुलो कुरा गर्ने। कुलमान घिसिङले पैसा उठाउनु पर्दैन कहाँ भनेको छ? पैसा उठाउनुपर्छ भन्ने कुलमान घिसिङ। अनि होइन हामीले पैसा उठाइसकेका छौँ, बालकोटले पनि उठाइसक्यो, बुढा नीलकण्ठले पनि लाखौँ करोडौँ कमिसन खाइसक्यो, पर्दैन भाइ भनेछ।
जसै यो नयाँ सरकार केपी शर्मा ओलीको सरकार बन्यो त्यसपछि उहाँले यो सरकारलाई पुरै असफल बनाउन थाल्नुभयो अरे केपी कुलमान घिसिङजीले
अनि को हो त कुलमान घिसिङ? कुलमान घिसिङले सरकार असफल पार्न सक्छ हावा कुरा गर्ने, चोर फटा डाका गुन्डाहरूको चाहिँ अपजस कुलमानले बोक्नुपर्ने, के को असहयोग, के सहयोग गर्नु पर्यो त अनि?
असहयोग गर्नुभयो, सरकारलाई असहयोग गर्नुभयो।
लुट्न ठग्न केपी ओलीको सालोलाई लगेर चाहिँ विद्युत प्राधिकरणको चाहिँ जीएम बनाउनु पर्ने? केपी ओली भ्रष्टले भने मान्छेलाई लगेर तपाईँको चाहिँ त्यहाँ नियुक्ति दिनुपर्ने? अनि के कुरा मान्न पर्यो त? कुलमान घिसिङ एउटा पदमा बस्नु भएको छ, कार्यकारी निर्देशक हो होइन, उहाँले आफ्नो दायित्व पुरा गर्नुभएको छ,
होइन, कुलमान घिसिङले सबै कर्मचारीले मान्नुपर्ने भर्नुपर्ने फरमहरू मान्नुपर्ने विधि विधान नियम केही मान्नु पर्दैन।
किन गर्ने? त्यो अनैतिक, त्यो अनैतिक, त्यो अनैतिक, त्यो अनैतिक भ्रष्ट मन्त्री दीपक खड्काले भनेको कुरो भर्नुपर्छ?
कुलमान
त्यसले पहिला आफू चोखो छु भनेर लिएर आऊ त क्लिन चिट। ल कति ठाउँमा भ्रष्टाचारमा मुछिया छ, यता चोर फटाहरूलाई मन्त्री बनाइदिने, अनि त्यसपछि फर्म भर्नुपर्ने। मैले फारम भर्छु भनेपछि त फारम भराउने मान्छे गतिलो हुनु पर्ला नि त।
कार्य सम्पादन मूल्याङ्कन फर्म भर्नु पर्दैन कुलमान घिसिङले।
के को कार्य सम्पादन? कार्य सम्पादन होइन, कार्य सम्पादन ए कसले भनौँ, 1000 मार्क ल्याएको छ, अब दुईवटा शून्य निकाल्यो 10 बनाइदिएछन् फटाहरूले।
उहाँले कार्य सम्पादनमा 50% पनि ल्याउन सक्नु भएन।
यति राम्रो चाहिँ काम कार्य सम्पादन उहाँले गर्नुभएको छ, त्यो कुरोलाई टिपेस लगाएर 10 बनाइदिएछन्। यता फटाहरूको फटाइ हामीलाई थाहा छैन।
कुलमान घिसिङलाई पनि परेको छैन मुद्दा, अख्तियारमा मुद्दा हाले होइन कुलमान घिसिङलाई, विवादरहित हुनुभयो उहाँ।
होइन छानबिन गरे भयो त ए केपी ओलीकै चाहिँ भरौटेलाई लगेर अख्तियार प्रमुख बनाएको छ, अनि तिनले कारवाही गरेर जेल हाले भयो त, अनि के हेरी बसिरहेको छौ? के बार्गेनिङ गरे हो? कुलमानलाई तर्साउनुको लागि मात्रै गरे हो कि ब्ल्याकमेलिङको लागि हो कि के पैसा चाहियो लाखौँ करोडौँ भनेर बार्गेनिङ गरेको छौ तिमीहरूले? कारवाही गरेर देखाउ नि त अनि। ल उजुरी परेपछि छानबिन हुनुपर्छ, किन गर्दैन त?
विवादरहित मान्छे त उहाँ पनि हुन सक्नु भएन नि। त्यस्तै विवादित तपाईँले भन्नुहुन्छ कि दीपक खड्काको अख्तियारमा
कसरी विवाद? प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो। ठुलो कुरा गर्ने, ऊ त मन्त्री हो नि त, मन्त्री जस्तो मान्छे आफै चाहिँ करोडौँको चाहिँ उसमा मुछिया छ, अनि अहिले तपाईँको चाहिँ त्यो ठेक्कापट्टाको सम्झौता रद्द गरेन हो? यदि अनियमितता थिएन भने रद्द हुन्थ्यो, पुष्टि भइसक्यो त। कतिपयले चेकसहित मुद्दा हालेका छन्,
कुलमान घिसिङले आफ्ना आफन्तहरूको नाममा आयोजनाको हाइड्रो पावरका आयोजनाहरूको सामान किन्ने, आफ्नै पसलबाट आफ्नै आफन्तहरूबाट किन्ने, ठेक्कामा अनियमितता गर्ने, उहाँले बर्मलुट गर्नुभयो अरे ऊर्जातिर।
त्यसमा छानबिन गर। त्यो सुन्नु सुन्नु, त्यो हो, त्यो गर्दाखेरि कारवाही किन होइन, त्यो गर्दाखेरि कारवाही किन नगरे त?
अनि तपाईँहरू जोगाउने?
कसले कारवाही नगर भनेको छ यहाँ? त्यो गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ। कुलमान भगवान होइन, छानबिन गर्नुपर्छ, छानबिन गर न। अनि अहिले अर्को भर्तीलाललाई ल्याएर भर्ती गर्ने, अनि आफ्नो सालो ज्वाइँ जेठानलाई ल्याएर चाहिँ विद्युत प्राधिकरण जिम्मा लाउन सरकारले गर्न खोजेर मिल्छ? कारवाही गर न त, कुलमान घिसिङलाई कारवाही गर, छानबिन गर भने कसले रोकेको छ?
एउटा मान्छेले लोड सेडिङ मुक्त गर भन्दैमा
यतिका वर्ष यति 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 2-3 महिना 3-4 महिना लाएर अध्ययन गर्यो, अनुसन्धान गर्यो, विज्ञहरूको टोली बनायो ऊर्जा मन्त्रीले, त्यसले दिएको सिफारिस कार्यान्वयन गर्दाखेरि तपाईँहरू अस्वीकार गर्नुहुन्छ अनि कसरी कारवाही गर्ने?
पहिला भ्रष्ट मन्त्री दीपक खड्कालाई जेल हालौँ न भाइ, दीपक खड्कालाई जेल हालौँ पहिला, अनि अनि कुरा गरौँला। यो भ्रष्ट मन्त्रीले आफ्नो योग्यता छैन।
पुष्टि हुनु पर्दैन उहाँ भ्रष्टाचारी होइन भन्ने कुरा अख्तियारले भनेको छ, अदालतले भनेको छ। दीपक खड्का
कुलमानलाई चाहिँ भनेको छ, कुलमानलाई भनेको छ, अख्तियारले भनेको छ, पुलिसले भनेको छ, कहाँ छानबिन भएको छ यो? एउटा फटाहरूले चिटको लेखेर दियो भन्दैमा उजुरी हुन्छ?
कुलमान घिसिङ ऊर्जा मन्त्रालयको सचिवले यो टिओआरमा काम गर्नु भनेर टिओआर दिएर त्यो अन्तर्गत काम गर्ने कर्मचारी होइन, मन्त्री र कर्मचारी एउटै हो।
होइन होइन होइन, कमिसन खाएर चाहिँ मान्छेले गर भन्यो भन्दैमा कमिसन खायो अर्काले, अर्काले कमिसन खायो अनि त्यसले कमिसन खायो भन्दै मैले गरिदिनु पर्ने? के कार्यकारी निर्देशक आफ्नो तजबिज हुँदैन, आफ्नो अधिकार हुँदैन? अनि मन्त्रीले जे भन्यो त्यही गर्ने भनेर चाहिँ कार्यकारी निर्देशक बनाएको हो?
मन्त्रीले दिएको स्पष्टीकरण सोधेको जवाफै नदिने,
को हो त दीपक खड्का भन्ने मान्छे? को हो त? त्यसलाई किन स्पेस गर्ने? को हो त्यो मान्छे?
पोर्टफोलियो हुँदैन मन्त्रीको, पद होइन एउटा व्यक्ति छोडिदिनु न, दीपक खड्का पनि छोडिदिनु।
को पोर्टफोलियो? के को पद हो? छोडिदिनुहोस् अहिले। होइन, म मान्दिनँ, म मान्दिनँ, म मान्दिनँ, म मान्दिनँ, सरी, म के गर्छ गरोस् त ल, म मान्दिनँ ल, म मान्छु।
एउटा ऊर्जा मन्त्रीले भनेको एउटा ऊर्जा मन्त्री अन्तर्गतको कर्मचारीले टेरेन भने के हुन्छ?
पहिला आफूमाथि उठेको भ्रष्टाचारको काण्ड के हो बोल न। आफू भ्रष्टको चाहिँ थाप्लोमा भ्रष्टाचारको ट्याग लागेको छ निधारमा, अनि अर्कोलाई क्वेसन गर्दै हिँड्न लाज लाग्दैन त्यो मान्छेलाई?
कुलमान घिसिङलाई खास कारवाही गर्नुपर्ने जरुरत ऊर्जा मन्त्री दीपक खड्कालाई हो कि प्रधानमन्त्री केपी शर्मा ओली कसलाई हो?
केपी ओलीको घोडा, केपी ओलीले चाहिँ घोडा बनाएको छन्, हैट घोडा हैट हैट गरेर त्यही हो यो। केपी ओलीलाई खुसी पार्नको लागि, गठबन्धनलाई खुसी पार्नको लागि दीपक खड्काले त्यसो गर्न मिल्छ?
कुलमान घिसिङलाई रुचि अरुचि, कुलमान घिसिङका प्रति अरुचि केपी ओलीको हो। त्यसो भए
केपी ओलीले लगाए त हो त यी सबै कुराहरू।
के चाहिँ यो देशको प्रधानमन्त्रीलाई कुन चाहिँ त्यस्तो नराम्रो मनसाय हुन्छ र?
कमिसन खान पाइयो हो होइन। कुलमान घिसिङ कार्यकारी निर्देशक हुँदाखेरि कमिसन खान पाइएन, रोके यिनले। अब केपीको चाहिँ छाउरा छाउरी ल्याएर भर्ती गरेपछि कमिसन खान पाइयो क्या, टन्नसँग ढेउ आउने गरी कमिसन खान पाउने भयो। त्यो कमिसन खान नपाएपछि केपी ओली बौला भएको छन्। त्यही कमिसन खानको लागि त आफ्नो सालोलाई लाने हो, ज्वाइँलाई लाने हो, जेठानलाई लाने हो, अर्को मान्छेलाई लाने हो, यसमानलाई।
होइन, यो देशको प्रधानमन्त्रीले सुविचारित ढङ्गले एउटा कर्मचारीलाई सरुवा बरुवा बर्खास्ती गर्न सक्दैन?
कुलमानले सुन्नु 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 कुलमानले सुन्नु, कुलमानले सुन्नु सुन्नु कुलमानले एक कुलमानले कमिसन बुझाएनन्, दलहरूलाई कमिसन बुझाएनन्। अर्को अब व्यापारीहरूलाई चाहिँ लाइन काटेर पैसा तिर्न बाध्य पारे। अब त्यो चलखेल गर्न नपाइने भयो। त्यही भएर केपी ओलीलाई कुलमान घाँडो भएको छ। केपी ओली आफै त्यता लाँदाखेरि बालेनका विरुद्धमा बोलेकै छन्, लौ भनेर अर्कैलाई लगाइरहेछन्। त्यसले गर्दाखेरि कुलमान घिसिङले गल्ती गरेका विषयमा छानबिन गर्नुपर्छ। हरेक निकाय चाहिँ छानबिन गरे भइहाल्यो, कसले नगर भनेको छ, अख्तियार तिमीहरूकै, पुलिस सेना सरकार गृहमन्त्री तिमीहरूकै हो, गर न भाइ दम छ भने। होइन भने उज्यालो नेपाल बनाउन आएको मान्छेलाई कार्यकाल नसकिँदासम्म तिमी चोर फटाहरूले निकाल्न मिल्दैन, त्यसको प्रतिरोध हुन्छ, प्रतिवाद हुन्छ।
कुलमान घिसिङ माओवादीको कार्यकर्ता हुनुभयो, प्रचण्डजीको कार्यकर्ता हुनुभयो, प्रचण्डजीको कार्यकर्ता र माओवादीको कार्यकर्ता भएकै कारणले सरकारलाई असफल बनाउन थाल्नुभयो भनेर सरकारले भन्दैछ।
होइन, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक को हो तपाईँ?
कुलमान घिसिङ माओवादीको कार्यकर्ता होइन,
समर्थन उसको कहाँ छ के छ मलाई मतलब छैन। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो, जो सरकारले बनाएको छ। अनि केपी ओलीको चाहिँ भाइ भतिजी ल्याएर चाहिँ सालो जेठान ल्याएर राख्दाखेरि चाहिँ अनि फेरि जनताको हो नि त्यो, यो त नि तरिका हुन्छ। यस्ता कुरा नगर्नुहोस्। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुन्, यसमा केही पनि शङ्का छैन। अरू कुरा कसले कुन पार्टीको सपोर्टर त्यो उहाँको कुरा हो। यसरी चाहिँ राजनीति गर्न पाइन्न विद्युत प्राधिकरण।
तर सरकारले त निकाल्ने भयो। 7-9 बुँदे स्पष्टीकरण सोधेको छ, 7 दिनको अल्टिमेटम दिएर।
त्यस्ता घाममा सुकाइन्छन्, त्यस्ता घाममा, ए त्यो अहिले चिसो हिउँमा लगेर पगालिन्छ।
2/3 शक्तिशाली सरकार छ, बलियो सरकार छ,
केही नापेश्वर निकालेर देखा त कुन चाहिँ माइकलाई निकाल्दो रहेछ ल। भोलिका भोलि कुलमान घिसिङ अदालत जान्छन्, स्टे अर्डर लिएर पनि फेरि कुर्सीमा जान्छन्। हामीले नदेखा हो र? यी भ्रष्टहरूले लुट्न पाएनन्, यी भ्रष्टले ठग्न पाएनन्,
विधि विधान नियमभित्र रहेर सरकारले बर्खास्ती गर्यो भने कसरी अदालतले पुनर्बहाली गर्छ उहाँलाई?
के कारण गर्दैन? आफ्नो कार्यकाल छैन। अहिलेसम्म कोर्टमा जाँदाखेरि पुनर्बहाली गरेर पठाइदिएछ, स्टे अर्डर दिएर पठाइदिएछ।
त्यसो भए सरकारको कारबाहीले केही फरक पर्दैन कुलमानजी।
को सरकार भने लुटेर सरकार को हो? देश लुट्ने ठग्नेहरूलाई सरकार भनिरहनु भएको छ तपाईँ? यो सरकारले लुट्ने ठग्ने मात्रै हो, लुटेरा हो।
होइन, यो देशका मन्त्री प्रधानमन्त्रीहरू लुटेरा हुन् यस्तो भन्न मिल्छ युवराजजी?
को हो त? प्रधानमन्त्री गृहमन्त्रीहरू यी सब गृहमन्त्री त अब के गर्छन्, प्रधानमन्त्री नै लुटेरा हो ल।
यो देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली लुटेरा हो,
लुटेरा नभएर के त अनि काम गर्ने मान्छेलाई हटाउनु मिल्छ? अनि आफू दुनियाँ काण्ड लागेछ, आफूलाई गिरिबन्धुको ट्याग लागेको छ, आफूलाई नक्कली भुटानी शरणार्थीको चाहिँ ट्याग लागेको छ, आफूलाई दुनियाँ ट्याग लागेको छ।
जे पनि भन्न मिल्छ यो देशको प्रधानमन्त्रीलाई?
नयाँ नयाँ काण्डले थिचेको छ। अनि त्यस्ता भ्रष्टले अनि कुलमान घिसिङलाई चाहिँ क्वेसन गर्ने, आफू युबराज सफल जस्तो तपाईँ जस्तो शुद्ध हुनु पऱ्यो नि, अनि कुरा उठाउन मिल्छ। ए भ्रष्ट दलालहरूले सोधे स्पष्ट दिनुपर्छ।
तपाईँ पनि कुलमान घिसिङबाट परिचालित मान्छे हो तपाईँ भनेर भन्ने कि नभन्ने?
टोयलेट पेपर बनाएर सुन्नु सुन्नु केपी ओली सरकार, सुन्नु केपी ओली सरकार र दीपक खड्का पनि भ्रष्ट सरकारले पठाएको त्यो चाहिँ स्पष्टीकरण पत्र टोयलेट पेपर बनाएर त्यो फाल्दै हुन्छ, केही पनि फरक छैन। त्यसको अर्थ म देख्दिनँ। टोयलेट पेपर बनाइदियो हुन्छ त्यो।
तपाईँ कुलमान घिसिङबाट परिचालित मान्छे होइन भनेर किन नभन्ने? त्यसो भए
नेपाली जनताबाट परिचालित भाइ, म के कुरा गरेको?
कुलमान घिसिङले कति दिनुहुन्छ पैसा? तपाईँले फन्ड राम्रै रिलिज गर्नुहुन्छ अरे कुलमान घिसिङले।
कसले ल्याउनुहोस् यहाँ, प्रमाण छ।
तपाईँ जस्ता अभियन्ता राजनीतिक दलहरूको लागि कुलमान घिसिङले पैसा पुर्याइरहनुहुन्छ अरे।
हावा कुरा नगर्नु। अरूले के गर्छन्? युबराज सफल कसैको खाएर कसैको पक्षमा बोल्दैन।
कुलमान घिसिङको खाएर बहस गरेको छैन।
कसले भन, प्रमाण हुनु पर्यो नि। हावा कुरा गर्ने, हावाबाट दिएको छ भने मलाई थाहा छैन, हुनु पर्यो नि। तर राम्रो मान्छेको पक्षमा युबराज सफल सदैव उभिन्छ।
कुलमान घिसिङ जस्तो अरू कर्मचारी छैनन् यो देशमा, आएर अर्कोले बनाउँदैन विद्युत प्राधिकरण।
को छ? को छ? तस्करलाई ल्याउने हो, कमिसन खोरलाई ल्याउनु, कत्रो सेटिङ बनाउँछ नि यहाँ।
सुरुमै काम गर्न दिनुहुन्न तपाईँहरू, भाँजो हाल्नुहुन्छ।
कसलाई राम्रो काम होइन? कुलमान घिसिङलाई 4 वर्ष काम पुरा गर्न देऊ, त्यसपछि के गर्छौ गर। अगाडि यदि फाल्यौ भने तिमीलाई स्पष्टीकरण पेपर त टोयलेट पेपर बनाएर पछाडिबाट कहाँ लगेर फालिदिन्छन्। त्यो हुन्छ अवस्था। अब
तपाईँ जानुहुन्छ मुद्दा लड्न?
होइन, पहिला कुलमान घिसिङ आफै लड्नुहुन्छ नि, हामी किन लड्नुपर्छ? उहाँ आफै लड्नुहुन्छ नि आफ्नो लागि। हामीले खबरदारी गर्ने हो, खबरदार कुलमानलाई छोएर देखाऊ, यी भ्रष्ट तस्करहरू सकिन्छन्, सरकारै ढल्छ भोलिपल्ट, किन नजाने?
तपाईँ सडकमा जानुहुन्छ?
हुन त युबराज सफल सडकभन्दा पनि सामाजिक सञ्जालबाटै चाहिँ खबरदारी गर्न सक्छ नि। युबराज सफलको दम त्यति छ नि। एकचोटि बोल्दैस् न युबराज सफलले, भ्रष्टहरूको मुटु काप्छ, मुटु। त्यो
को डराउँछ र अहिले तपाईँसँग?
छोडिदिनुहोस्, को डराउँदैन यार, को डराउँदैन भन्नु न। चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे सांसद होस्, पिसाब फेर्छन् पिसाब युबराज सफलसँग। के सोच्नु भयो तपाईँले?
हस् युबराजजी, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको गीत सङ्गीत आउँदै हुनुहुन्छ, त्यो गीत सङ्गीतको क्षेत्रतिरको यात्रा पनि तपाईँको एकदम उर्वर रहोस्। तपाईँ हिरोको रूपमा सबै मान्छेले चिनुन्। तपाईँलाई सफलताको शुभकामना। धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो। हुलाक सञ्चार र तपाईँलाई विशेष धन्यवाद। नमस्कार।
नमस्ते।